हेलो साथीहरू, स्वागत छ मेरो नयाँ ब्लगमा। साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई आज पनि म बिहानै बिहानै टक्क यसरी ब्लग बनाएको छु। कारण अब के हो भने यो विदेश हो है, सबभन्दा मेन त टक्कै बिल्डिङ बाहिर हेर्न सक्नुहुन्छ, कुन ठाउँ हो भन्ने कुरा पनि चिनिसक्नुभयो होला। अनि साथीहरू, बिहान बिहान एक्सर्साइज गर्ने क्रममा म चाहिँ यसरी टक्क पार्कमा एक्सर्साइज गर्ने गर्छु होइन। अब थाहा नभएको साथीहरूले हेर्नुहोस्, म चाहिँ मलाई चिनेका साथीहरूले त चिनिहाल्नुहुन्छ। एक्सर्साइज यसरी म गर्छु बिहानमा। यिनी रुखहरू भनेका खजुरका रुखहरू हुन् साथीहरू। अहिलेको अवस्थामा खजुर फलेको अवस्था हेर्नुहोस् टक्कै। म हल्का जुम पिन गरेर देखाउँछु तपाईँलाई साथीहरू। अहिले यस्तै खजुर यो विदेशमा प्राय अरब कन्ट्रीहरूमा खजुर फलेको छ। यो सबै रुखहरूमा ए देख्नु, तपाईँ देख्न सक्नुहुन्छ, यो सबै रुखहरूमा खजुर फलेको छ। यता ती बिरालाहरू टक्क घुमिरहेका छन्। बिहानको यो चिसो हावा होइन, यो जुन जुलाईको गर्मीमा बिहानमा चिसो हावा खाने भए, रमाउने भए, बाहिरको यो वातावरणसँग रमाउनको लागि चाहिँ बिहानैमा उपयुक्त समय हुन्छ। दिउँसो यहाँ एकदम चमचट पानी सरी घाम लाग्छ, एकदम पुरै टाउको ब्लक गर्ने घाम लाग्छ। दिउँसो 12 बजीको घाममा तपाईँ यहाँ बाहिर आउनै सक्नुहुन्न। र बिहान भने यस्तो मौसम, दसैँ तिहारको जस्तो मौसम, टक्क एकदम सुहाना भन्छ होइन, एकदम राम्रो मौसम छ। अनि यो मौसमलाई अड्कल गरेर एकदम राम्रो लागेर म चाहिँ यो भिडियो बनाएको, भ्लग भिडियो। साथीहरू हेर्नुहोस् यस्तो छ। यो अहिलेको अवस्थामा यो पाराको हेर्नु दामी छ क्या तपाईँ हेर्नु, यस्तो अवस्था उतातिर हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई जुम गरेर देखाउँछु। यसरी यो पार्कमा पानी अटोमेटिक पानी हो साथीहरू, कसैले पनि यहाँनिर पानी हाल्नु पर्दैन, अटोमेटिक पानी चल्छ। अनि यो एरियामा पनि तपाईँको त्यस्तै पानी चल्छ होइन। यो विदेशको पराई यस्तो हुन्छ। उता खेल्ने ग्राउन्ड छ, खेल्छन् होइन। यस्तो सुन्दर ठाउँ छ क्या यतातिर टक्क साथीहरू। ए खजुर भन्नुहुन्छ भने कति छ कति, बाफ्रे बाफ्रे, खाएर नसक्ने। यहाँ त खजुरको त कुरै नगर्नु क्या, खजुरको त अब यहाँ मतलबै छैन। त्यही भएर साथीहरू, अब यो भिडियोमा चाहिँ मैले साथीहरूलाई यसो केही नयाँ ब्लगमा केही देखाउँ भनौँ भनेर, तर प्रायः यहाँ चाहिँ यो ठाउँमा चाहिँ त्यति साह्रो डेभलप ब्लगहरू बनाउन अथवा होइन त्यो त्यहाँको त्यो ठाउँहरू देखाउन चाहिँ मिल्दैन होइन। त्यही पनि यो बिहानको यो मौसम हो, केही फरक पर्दैन। यहाँ कसैलाई पनि म त्यस्तो कैद गरेको छैन है, यहाँ म आफै भिडियोमा देखेको छु। त्यही भएर कामनाले ब्लग तपाईँले हेर्नुभयो कस्तो लाग्छ साथीहरू, यो कुन ठाउँ होला तपाईँलाई त अड्कल पाइसक्नुभयो होला। यो पराई खाडी हो है, विदेशतिर यस्तै हुने गर्छ। विदेशतिरको मौसममा हामी चाहन्छौँ कि नेपालमा पनि यस्तै होस् कि टक्क बिहानमा टक्क पाराको होस्, अनि एउटा एक्सर्साइज गर्नेहरू अथवा केटाकेटी खेल्नेहरू, यहाँनिर सबै केटाकेटी खेल्ने नेपालमा पनि छन्, तर नेपालमा चाहिँ पैसा लाग्छ अथवा त्यो तिर्न पर्छ, अनि त्यस्तो छ कि नेपालमा त्यो प्रविधि छ खेल्ने ठाउँहरू भयो भने। तर यहाँ चाहिँ पार्कमा खुल्ला छ, केही मतलब छैन। तर बालेन शाहले पछिल्लो समयमा अहिले वकिङ गर्नको लागि पार्कहरूमा बच्चा बच्चीको लागि चराहरूलाई गुणहरू बनाइदिने यस्ता यस्ता काम चाहिँ राम्रो काम गरेका थिए रे। तर अहिलेको राज्य सत्ताले अब बालेन शाहलाई पनि खुट्टा तानिरहेको अवस्था छ र उहाँले पनि खासै केही गर्न नसकेको अवस्था देखिएको छ। हेरौँ अब यहाँ त गर्ने मान्छेलाई त अलिअलि समस्या पारिहाल्छन् नेपालमा, तर पनि विदेशमा जस्तो जनतालाई सुख सुविधा होइन, एउटा पार्कमा भयो चाहे फुटपाथमा होस्, एउटा स्वतन्त्र दिनुपर्ने धेरै ठुलो आवश्यक हुन्छ। अहिलेको जेनेरेसन अनुसार, जमाना अनुसार होइन, मान्छे हरेक चिज स्वतन्त्रमा बाँच्न चाहन्छ होइन। हरेक चिजलाई, जीवजन्तुहरूलाई, चराचुरुङ्गीहरूलाई, हरेक चिजलाई चाहिँ स्वतन्त्र चाहिन्छ, किनभने पहिलाको जमाना जस्तो छैन अहिले। त्यो भएको भएर विदेशका विकसित देशहरूमा बसेर यसरी नै टक्क हामीले लाइफस्टाइल बनाउँदाखेरि नेपालमा पनि यस्तै भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। साथीहरू, स्वाभाविकै हो, त्यो सबै नेपालीहरूलाई लाग्छ। हाम्रो देश पनि यस्तै स्वतन्त्रता अथवा राम्रो भए होइन, बिहान उठ्दा पार्क, बाटोमा हिँड्दा फुटपाथहरू स्वतन्त्र भउन्, सवारी साधन गर्दा गाडीहरूमा स्वतन्त्र होस् होइन, कोचाकोच गरेर हिँड्न नपरोस् होइन, सरकारी कामहरू त्यस्तै टाइममा हुन् भन्ने एउटा हुन्छ सबैलाई।
तर त्यस्तो चाहिँ विडम्बना अलिक कमै छ नेपालमा। हरेक चिजहरूलाई एडजस्ट गरेर हिँड्न पर्ने अवस्था चाहिँ देखिन्छ नेपालमा। र साथीहरू, खासै त्यस्तो केही भन्नु थिएन, भ्लग बनाउनको लागि भिडियो स्टार्ट गरेको थिएँ, तर फेरि उता राजनीतितिर मड्डिसक्यो मेरो कुराहरू। त्यही पनि ठिकै छ साथीहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यो मेरो फर्स्ट भ्लग हो, तपाईँ यहाँ आइपुग्नु भयो, मन पऱ्यो भने भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो सब्सक्राइब पुगेको छ, भ्युज टाइम चाहिँ मात्र नपुगेर मैले चाहिँ भिडियोहरू यस्तै बनाएर हालेको छु। अब सपोर्ट गर्नु होला, एकअर्कालाई सपोर्ट गरेर चल्नुपर्छ, यही भन्न चाहन्छु साथीहरू होइन। मेरो नयाँ यो फेसबुकमा, यो फेसबुक भन्दा यो युट्युबमा अरू पनि भिडियोहरू छन्, यसो गएर हेर्नु होला, भिजिट गर्नु होला। लामो लामो भिडियो छन्, कोही राजनीति सम्बन्धी भिडियो छन्, कोही यसो युट्युब सम्बन्धी ज्ञानहरूका भिडियो छन्, के के छन् त्यहाँ यसो भिजिट चाहिँ गर्नु होला मेरो युट्युबमा। अनि त्यसपछि कमेन्ट गर्नु होला कस्तो खालको कन्टेन्टमा दम छ दम छैन। खासै कन्टेन्टमा त्यस्तो दम नभएको जस्तो अवस्थाले गर्दाखेरि म चाहिँ अलिक पछि परेको छु। त्यही भएर साथीहरू ल अवश्य पनि सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। आगामी अर्को कुनै भिडियोमा भेटौँला भन्ने आशा राख्दै अहिलेलाई भने यति नै साथीहरू, धन्यवाद।